भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। आज यो भिडियोमा म विभिन्न हाइड्रो पावरहरूको जम्मा 2 करोड 40 लाख किता सेयर आउने बारे र नेपाल राष्ट्र बैंकले बोनसको नीतिमा परिवर्तन ल्याएको छ र अब उपरान्त क्यास डिभिडेन्ड भन्दा पनि बोनस सेयरमा जोड दिइनेछ। यो दुईवटा विषयवस्तु समेटेर मैले यो भिडियो बनाएको छु। यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको नोटिफिकेसन तपाईहरूले प्राप्त गर्नुहुनेछ। 2 करोड 40 लाख किताभन्दा धेरै सेयर नेपाली सेयर बजारमा आउने क्रममा रहेको छ, जुन चाहिँ विभिन्न हाइड्रो पावर कम्पनीहरूको रहेको छ र जम्मा 6वटा कम्पनीले 2,40,48,810 किता प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ। र मध्य भोटेकोशीले निकै ठुलो आइपिओ ल्याउने भएको छ र मध्य भोटेकोशीले 1 अर्ब 50 करोड रुपैयाँको 1 करोड 50 लाख किता प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ। त्यसैगरी सिइडिबी हाइड्रो पावर कम्पनीले 25,18,230 किता सेयर प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ। त्यसैगरी बिन्दबासिनी हाइड्रो पावर प्रोजेक्टले 25 लाख किता र हिमालयन हाइड्रो पावर प्रोजेक्टले 22,50,000 किता प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ र शुभम पावरले 5,80,580 किता सेयर निष्कासन गर्नेछ। र मध्य भोटेकोशी चिलिमे हाइड्रो पावर कम्पनीको सब्सिडरी कम्पनी हो र यो कम्पनीले 102 मेगावाट हाइड्रो इलेक्ट्रिसिटी आयोजना सञ्चालन गरिरहेको छ सिन्धुपाल्चोक जिल्लामा। त्यसैगरी मध्य भोटेकोशी आयोजनामा 37% सेयर धारण गरेको छ र नेपाल विद्युत प्राधिकरणको 10% सेयर रहेको छ। त्यसैगरी Sindhu Bhotekoshi hydro power company, Sindhu Palchok hydro power company, Nepal Arniko hydro power company र सिन्धु इन्भेस्टमेन्ट कम्पनीको 1% सेयर रहेको छ भने कर्मचारी सञ्चय कोषको सेयर पनि रहेको छ र कर्मचारी सञ्चय कोषमा रहेका मेम्बर्स लोकलहरूको 49% सेयर हुनेछ। त्यसैगरी मध्य भोटेकोशी आयोजनाको काम 45% सकिसकेको अवस्था रहेको छ। त्यसैगरी CEDB hydro power development company लिमिटेडले पनि आइपिओ निष्कासन गर्न गइरहेको छ र यो कम्पनी पब्लिक लिमिटेड कम्पनी हो र यो कम्पनी नोभेम्बर 30, 2009मा सञ्चालन भएको थियो र सुरुमा यो सिइडिबी हाइड्रो फन्ड लिमिटेडको नामबाट सञ्चालन भएको हो र पछि यो पब्लिक कम्पनीमा परिवर्तन भएको थियो र यसको नाम CEDB hydro power development company limited राखियो जुलाई 11, 2018मा। CEDB hydro power company clean energy development bank लिमिटेडद्वारा promote गरिएको हो, जुन चाहिँ पछि एनएमबी ब्याङ्क लिमिटेडसँग मर्ज भएको छ र यो कम्पनीको मुख्य उद्देश्य भनेको हाइड्रो पावर प्रोजेक्ट्सहरूलाई प्रमोट गर्नु हो र लगानी गर्नु हो। मुख्य पर्पोज भनेको हाइड्रो पावर कम्पनीहरूलाई प्रोजेक्ट म्यानेजमेन्ट सर्भिस प्रोभाइड गर्नु हो। यसलाई सिआरएनएल नेपालले ग्रेड 4 रेटिङ प्रदान गरेको छ, जसको अर्थ भनेको यो औसतभन्दा तल रहेको छ। त्यसैगरी अर्को hydro power project Bindabasini hydro power development कम्पनीले पनि आइपिओ निष्कासन गर्न गइरहेको छ र बिन्दबासिनी हाइड्रो पावर डेभलपमेन्ट लिमिटेड 2057 साल 9/3 गते सञ्चालनमा आएको र यो कम्पनीको मुख्य उद्देश्य भनेको रुडी खोला कोरिडोरमा 15.4 मेगावाटको प्रोजेक्ट सञ्चालन गर्नु हो र यसको अथराइज क्यापिटल 200 करोड रहेको छ। त्यसैगरी हिमालयन हाइड्रो पावर कम्पनी लिमिटेडले पनि आइपिओ निष्कासन गर्नेछ र हिमालयन हाइड्रो पावर कम्पनी 2004मा स्थापित भएको हो एज अ प्राइभेट लिमिटेड कम्पनीको रूपमा र Himalayan hydro power limited public कम्पनीमा कन्भर्ट भएको थियो मे 2017मा। त्यसैगरी कम्पनीको पेड अप क्यापिटल 664 मिलियन रहेको छ जुन 2019को डाटा अनुसार र कम्पनीको मेजर प्रमोटर्सहरूमा मिस्टर खमबहादुर केसी 20%, मिस्टर मिन बहादुर खड्का छेत्री 6%, मिस्टर सुधीर यादव 5% रहेको छ। यो आइपिओ निष्कासन पश्चात यो सेयर होल्डिङको जुन पर्सेन्टेज छ इन्डिभिजुअली यो घटेर जानेछ र पब्लिक पर्सेन्टेज बढेर जानेछ। त्यसैगरी आइसिआरए नेपाल लिमिटेडले यो कम्पनीलाई ग्रेड 4 रेटिङ प्रदान गरेको छ। यो 22.50 करोड रुपियाँको आइपिओ रहेको छ।
बैंक तथा वित्तीय संस्थालाई लाभांश वितरणमा कडाई गरेको छ नेपाल राष्ट्र बैंकले र नीतिमा परिवर्तन ल्याएको छ। यो कार्यविधि अनुसार इजाजत प्राप्त कुनै बैंक तथा वित्तीय संस्थाको संस्थापक सेयरमा लगानी गर्दा चुक्ता पुँजीको बढीमा 15% र अन्य बैंक तथा वित्तीय संस्थाहरूमा चुक्ता पुँजीको बढीमा 1% सम्म मात्र लगानी गर्न सकिने विद्यमान व्यवस्था भन्दा बढी हुने गरी संस्थापक सेयर धारण गर्ने संस्थापक सेयरधनीहरूलाई तोकिएको सीमा कायम नगरेसम्म प्रस्तावित नगद लाभांश तथा बोनस सेयर वितरण रोक्का राख्न लगाउने व्यवस्था समेत भएको छ। तर नेपाल सरकारको 50% वा सोभन्दा बढी स्वामित्व भएको वित्तीय क्षेत्रसँग सम्बन्धित कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र राष्ट्रिय बीमा संस्थानको हकमा यस बैंकको स्वीकृति लिई बढीमा 25% को सीमा कायम हुने गरी एक भन्दा बढी बैंक तथा वित्तीय संस्थामा संस्थापक सेयर लगानी गर्न बाधा पुग्ने छैन। यस्तै बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बाहेक अन्य प्रचलित कानुन बमोजिम स्थापना भएको बचत तथा ऋणको कारोबार गरिरहेको संस्थाहरूले इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाको संस्थापक सेयरमा गरेको लगानी बिक्री गर्ने कार्य सम्पन्न नभएसम्म त्यस्तो संस्थाले पाउने नगद लाभांश तथा बोनस सेयर वितरण पनि रोक्का राख्न भनिएको छ। तर घ वर्गको इजाजत प्राप्त संस्थाको हकमा यसअघि नै सेयर लिई कायम रहेको अवस्थामा यो व्यवस्था लागू हुने छैन। आर्थिक वर्ष बीचको कुनै अवधिमा तोकिएको अनुपातमा न्यूनतम पुँजी कोष कायम गर्न नसकेको भए तापनि कुनै पनि इजाजत प्राप्त संस्थाले सोही आर्थिक वर्षको अन्त्यमा तोकिएको अनुपातमा न्यूनतम पुँजी कोष कायम भएको आधारमा नगद लाभांश तथा बोनस सेयर घोषणा वितरण गर्न स्वीकृति नदिने व्यवस्था भएको छ। त्यसैगरी आर्थिक वर्ष 2076-77 को लागि इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाहरूले सो आर्थिक वर्षको खुद वितरण योग्य मुनाफाको 30% सम्म मात्र नगद लाभांश घोषणा तथा वितरण गर्न पाउने व्यवस्था भएको छ। तर यस्तो नगद लाभांश इजाजत प्राप्त संस्थाको 2077 असार मसान्तमा कायम निक्षेपको भारित औसत ब्याजदरको प्रतिशतभन्दा बढी नहुने तथा खुद वितरण योग्य मुनाफा कुल चुक्ता पुँजीको 5% भन्दा कम भएको इजाजत प्राप्त संस्थाले कर प्रयोजनका लागि बाहेक नगद लाभांश वितरण गर्न पाउने छैनन्। यसैगरी वितरण योग्य मुनाफा गणना गर्दा कुनै अस्पष्टता नरहोस् भन्ने हेतुले यस वर्षको मुनाफामा यस वर्षभन्दा अघिको वर्षहरूमा सञ्चित रहेको वितरण योग्य मुनाफालाई जोडेर यस वर्षको लागि कुल वितरण योग्य मुनाफा गणना गर्न बाधा नपर्ने व्यवस्था गरिएको केन्द्र बैंकको भनाइ छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।